किचन बनाउँदा वा रेनोभेट गर्दा यी गल्तीहरू पक्कै नगर्नुहोला। सुरुमा त अब किचन बनाउँदा किचन ट्रायङ्गल फलो गर्न नबिर्सिनुहोस्। किचन ट्रायङ्गल अनुसार स्टोभ, बेसिन र फ्रिज बिच 4देखि 6 फिटको दूरी हुनैपर्छ। यतिको दूरी मेन्टेन भयो भने किचनलाई क्लटर फ्री राख्नलाई र किचनमा काम गर्नलाई एकदम सजिलो हुन्छ र किचनको स्पेस पनि प्रपरली युटिलाइज गर्न सकिन्छ। त्यसै गरी किचनको क्याबिनेट चुज गर्दाखेरि म्याटको सट्टामा ग्लसी क्याबिनेट चुज गर्नुहोला। म्याट क्याबिनेट्स भन्दा ग्लसी क्याबिनेट्समा दाग धब्बाहरू सफा गर्न एकदम सजिलो हुन्छ, जसले गर्दा किचनलाई मेन्टेन गर्न पनि एकदम सजिलो हुन्छ। त्यसै गरी किचन क्याबिनेट्सहरू बनाउँदाखेरि हाफ हाइट क्याबिनेट्सको सट्टामा फुल हाइट क्याबिनेट्स नै चुज गर्नुहोला। नेपाली किचनमा धेरै तेल मसलाहरू प्रयोग हुने भएकोले किचन सजिलै फोहोर हुन्छ र यो फोहोर किचन क्याबिनेट्समाथि पनि सजिलै बस्न सक्छ, जसले गर्दा सफा गर्न पनि एकदम गाह्रो हुन्छ। त्यसैले फुल हाइट क्याबिनेट्स बनाउँदा सफा गर्न पनि सजिलो र हेर्दा पनि एकदम आकर्षक देख्छ। त्यसै गरी किचन क्याबिनेट्समा प्रयोग हुने हार्डवेयरहरू सधैँ प्रिमियम क्वालिटीकै चुज गर्नुहोला। हार्डवेयरहरू चुज गर्दाखेरि धेरै वर्षको वारेन्टी भएको हार्डवेयर चुज गर्यौँ भने बेला बेलामा बनाइराख्नु पर्ने जस्तो समस्याहरू आउँदैन। त्यसै गरी काउन्टर टप ओभरह्याङ। किचनको काउन्टर टप बनाउँदाखेरि 1देखि 1.5 इन्च काउन्टर टप ओभरह्याङ हामीले छोड्नै पर्ने हुन्छ। यसले किचन क्याबिनेट्सलाई पानी छिर्नबाट बचाउँछ र किचन क्याबिनेट्सको लाइफ स्प्यान बढाउन पनि मद्दत गर्छ। साथै अब यस्तो ओभरह्याङले गर्दाखेरि खाना पोकिँदाखेरि किचन क्याबिनेट्सहरूमा लाग्ने भएन, जसले गर्दा सफा गर्न पनि एकदम सजिलो बनाउँछ।